अथवा दिदीलाई मैले अथवा त्यो बहिनीलाई मैले साह्रै प्रेम गरेको थिएँ, जित्नै सकेन उसको हृदय भनेर त्यो प्रेम। अनि पास्टर पौलले भन्छ प्रेमले त जित्छ भन्दैछ सधैँ, के हो यो कुरा त म त बुझ्नै पो सकिनँ त भन्दै होला हो। अब प्रेम बाइबलमा हेऱ्यो भने प्रेम त्यहाँनिर बाइबल न्यू टेस्टामेन्ट ग्रिक भाषामा लेखेको हो। ग्रिक भाषाबाट त्यहाँबाट यता विभिन्न भाषाहरूमा ट्रान्सलेट है उल्टा भएको। त्यसले गर्दाखेरि अनि त्यहाँनिर ग्रिक भाषामा प्रेम तीन प्रकारको प्रेमहरूलाई वर्णन गरेको हामी पाउँदछौँ, तर हामी त्यो पदहरूलाई नहेरौँ। अनि ग्रिक भाषामा प्रेमलाई चाहिँ के गरेको छ भने प्रेम शब्दलाई तीन शब्दहरूले तीन अर्थहरूलाई परिभाषित गरेको छ। त्यो हो एरोस, फिलिया र आगापे। एरोस, फिलिया र आगापे। पहिला हामीले बुझ्नुपर्छ यहाँ प्रेम, ग्रिक भाषामा प्रेमलाई तीन शब्दहरूले अर्थ दिएको छ। अनि त्यसको अर्थ तीनवटा छ अघि, अनि त्यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यो बुझ्नुभन्दा अगाडि यूहन्ना 21लाई हामी अध्ययन गर्नेछौँ। यूहन्ना 21लाई पढ्नेछौँ। पत्रुसलाई येशूको अन्तिम आदेश भनेर तपाईँले भेटाउनुहुन्छ है यूहन्ना 21मा। यदि हाम्रोमा बाइबल छैन भनेदेखि स्क्रिनमा हेर्दा पनि हुन्छ। यूहन्ना 21, John chapter 21 verse 15 onwards म पढ्नेछु। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ। तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि हामीले अर्को खण्डमा यसलाई हेऱ्यो भने त्यहाँनिर यो प्रश्नले पत्रुस एकदमै दुखी भएको छ, रुको कुराहरू छ कि। यहाँनिर प्रश्न, एउटै प्रश्न यहाँनिर दोहोरिएको हामी पाउँदछौँ। अब यहाँनिर ग्रिक ट्रान्सलेसनबाट हेऱ्यो भने त्यहाँनिर प्रेम, येशूको प्रेम चाहिँ पत्रुसबाट कस्तो आशा राखेको थियो भन्दा, कुन प्रकारको प्रेम आशा राखेको थियो भन्दा आगापे। आगापे प्रेम भनेको चाहिँ निस्वार्थ प्रेम अथवा ईश्वरीय प्रेम, डिभाइन लभ। अब यहाँनिर ग्रिक भाषामा तीनवटा शब्दहरू प्रेमलाई अर्थ खोज्ने प्रकारले चलाएको छ। अनि एउटा चाहिँ के हो भन्दाखेरि एरोस भन्ने चाहिँ त्यो एउटा एरोटिक शब्दबाट आएको। अनि त्यो एरोस चाहिँ ग्रिक भाषामा त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ सेक्स, यौवन, रोमान्टिक, केटा र केटी, स्त्री र पुरुष एक दुसरालाई देख्दा, मन पराउँदा उनीहरूमा जुन एक शारीरिक आकर्षण हुन्छ नि है, त्यो एक प्रकारको त्यो प्रेम जो एउटा आकर्षित गर्ने, अट्र्याक्सन गर्ने त्यो प्रेमलाई चाहिँ एरोस भन्ने शब्दले अर्थ खोलेको छ।
अनि त्यो चाहिँ प्रायः जस्तो श्रीमान र श्रीमतीको बिचमा विवाहपछि हुने त्यो प्रेम। तर कतिजनाले त्यसलाई मिसयुज गरेको छ। एरोस भन्ने प्रेम त्यो चाहिँ विवाहभित्र हुने प्रेम हो, बुझ्नुहुँदैछ? तर दोस्रो छ फिलिया। फिलिया भन्ने चाहिँ त्यो फिलाडेल्फिया भन्ने शब्दबाट आएको हो। अनि त्यो फिलाडेल्फियाको अर्थ चाहिँ के हो भन्दाखेरि भातृय प्रेम, ब्रदरली लभ, अथवा दिदीबहिनी बीच, दाजुभाइहरूपट्टि भएको, साथीभाइहरूको बिचमा भएको प्रेमलाई प्रकट गर्ने, त्यसलाई चाहिँ फिलिया भन्छ। दोस्रो शब्द फिलियाले सामान्य रूपमा मित्रहरू बिचको स्नेहलाई, प्रेमलाई बुझाउँछ। यस शब्दले फिलाडेल्फियाको मण्डलीलाई दर्शाउँछ, भातृय प्रेमको सहर। यद्यपि एरोस र फिलिया प्रेमले आफ्नै मतलब, आफ्नै सन्तुष्टि र आफ्नै सुरक्षाद्वारा उत्प्रेरित हुन सक्छन्। अब एरोस र फिलिया भन्ने प्रेमले चाहिँ विशेष गरी सेल्फ सेटिस्फ्याक्सन, सेल्फ प्रोटेक्सन भन्ने कुराहरू है, अनि त्यस्तो कुरालाई बताउँछ। आफ्नै सन्तुष्टि है, म चाहिँ सेटिस्फाई हुनुपर्छ, मेरो चाहिँ सुरक्षा हुनुपर्छ भन्ने त्यो प्रेमले चाहिँ त्यो कुरालाई झल्काउँछ अथवा दर्शाउँछ। आफ्नै सन्तुष्टि, आफ्नै सुरक्षाद्वारा उत्प्रेरित हुन सक्छ यो फिलिया र एरोस। धेरैचोटि त्यही हुन्छ। विवाहमा पनि त्यस्तै कुराहरू हुन्छ। श्रीमानले आफ्नै सेटिस्फ्याक्सनको लागि श्रीमतीलाई प्रयोग गर्नु खोज्छ, कति श्रीमतीले श्रीमानलाई प्रयोग गर्नु खोज्छ आफ्नै सेटिस्फ्याक्सनको लागि, त्यसलाई भन्छ आफ्नै सन्तुष्टिको लागि, आफ्नै मतलबमा हुन सक्छ। अनि फिलिया भन्ने कुरा चाहिँ हाम्रो बिचमा जस्तो प्रेम हामीले प्रायः जस्तो बुझेको छौँ प्रेमको परिभाषा, त्यो चाहिँ फिलियामा नै गएर अन्त भएको हामी देख्दछौँ। अनि यहाँनिर पत्रुसलाई प्रभुले तीनचोटि प्रश्न गर्नुभयो, के तिमीले मलाई प्रेम गर्छौ? र पत्रुसको रिप्लाईमा चाहिँ माया भन्ने शब्द चलाएको छ। त्यो चाहिँ फिलिया प्रेम, फिलिया प्रेम, त्यो चाहिँ भातृय प्रेम। अनि पत्रुसले चाहिँ प्रभु म तपाईँलाई माया गर्छु, माया भन्नु। तर प्रभुको प्रश्न चाहिँ के थियो? तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ आगापे प्रेम गर्छौ भनेको। आगापे प्रेम चाहिँ के हो? अनि पत्रुसको रिप्लाईमा चाहिँ कुन चाहिँ प्रेमद्वारा परमेश्वरलाई रेस्पोन्स दिँदैछ येशूलाई पत्रुसले? फिलिया, फिलिया प्रेमबाट प्रत्युत्तर दिँदैछ, रेस्पोन्ड गर्दैछ पत्रुसले। फिलिया भनेको चाहिँ भातृय प्रेम, ब्रदरली लभ, जो हामीले प्रायः जस्तो देखाउँछ एका दोस्रोलाई। खाँचोमा परेकोहरूलाई हामीले माया गर्छौँ, वास्ता गर्छौँ, अघि हामीलाई माया गर्नेहरूलाई पनि हामी माया गर्छौँ, प्रेम गर्छौँ, हो कि होइन? तर येशूले यहाँनिर भन्नुहुँदैछ कुन प्रेम येशूले पत्रुसबाट आशा राखेको थियो भन्दाखेरि आगापे प्रेम। आगापे, अब आगापेको अर्थलाई हेरौँ है। प्रेमको लागि तेस्रो ग्रिक शब्द आगापे छ। यस शब्दको अर्थ दोस्रो शब्दहरूको तुलनामा तेज छ। यो शब्द मात्र एकदम पूर्ण आत्मत्याग प्रेम। पूर्ण आत्मत्याग प्रेम भनेको चाहिँ एकदमै complete sacrificial love, complete sacrificial love. हामीले प्रेम गर्दाखेरि पूर्ण आत्मा पूर्ण त्याग गरेर बलिदानपूर्वक प्रेम गर्नु, त्यो चाहिँ आगापे, निस्वार्थ। मैले कसैलाई प्रेम गर्दैछु भनेदेखि मैले त्यो व्यक्तिबाट केही पनि आशा राख्नु हुँदैन। अहिले मान्छेले प्रेम चाहिँ गिभ एन्ड टेक भन्ने प्रकारले गर्छ। म दिन्छु, उसले पनि दिनुपर्छ मलाई भन्ने प्रकारले एक्सपेक्टेसन, एउटा कन्डिसन भन्छ नि है, सर्त राखेर मात्रै प्रेम गर्छ। त्यो आगापे प्रेम होइन। परमेश्वरले हामीलाई त्यो प्रेमले प्रेम गर्नुभयो। परमेश्वरको प्रेम चाहिँ आगापे प्रेम हो। भन्नुहोस् त, आगापे भनेको निस्वार्थी, ईश्वरीय, निस्वार्थी। अझ त्यसलाई बुझ्नु हो भने एकदम पूर्ण आत्मत्याग प्रेम। यो एउटा यस्तो प्रेम जसमा स्वार्थीपन आफ्नै सन्तुष्टि, आफ्नै सुरक्षालाई ठाउँ दिँदैन। यो प्रेममा आफ्नै सन्तुष्टि भन्ने, अघि स्वार्थीपन भन्ने, आफ्नै सुरक्षा भन्ने कुरालाई ठाउँै छैन यो प्रेममा, आगापे प्रेममा। आगापे प्रेम मुख्य रूपमा अरूको भलाइ र कल्याणद्वारा प्रेरित गरिएको छ। यो ईश्वरीय प्रेम हो, निस्वार्थ प्रेम हो। नयाँ नियममा आगापे ग्रिक शब्दबाटको अर्थ यो हो, परमेश्वरलाई गरिने प्रेम, जीवनसाथीलाई गरिने प्रेम र दुश्मनलाई पनि गरिने प्रेम हो। आगापे प्रेम त फेरि आफ्नो जीवनसाथीलाई पनि प्रेम गर्नु आगापे प्रेमले गर्नुपर्ने रहेछ, निस्वार्थ प्रेम। त्यही लागि मलाई लाग्छ येशूले भन्नुभयो नि श्रीमानहरूलाई के भन्नेछ, पति हो, मैले जसरी चर्चलाई प्रेम गर्छु त्यसरी नै तिमीले पनि आफ्नो श्रीमतीलाई प्रेम गर। अनि येशूले मण्डलीलाई प्रेम गर्ने तरिका चाहिँ यो तीनवटा प्रेमबाट आगापे प्रेमद्वारा उहाँले प्रेम गर्नुहुन्छ, निस्वार्थ प्रेम। अनि हस्बेन्डले पनि श्रीमतीलाई आगापे प्रेम गर्नुपर्ने रहेछ, निस्वार्थ प्रेम। त्यसमा कुनै आफ्नै सन्तुष्टि भन्ने, आफ्नै सुरक्षा, स्वार्थीपन भन्ने कुरा त्यहाँ हुनु हुँदैन त्यो प्रेममा। बुझ्नुभयो? प्रेमको परिभाषा तीनवटा शब्दले बुझाएको छ। अनि येशूले हामीलाई पनि दुश्मनलाई प्रेम गर्दाखेरि हामीले पनि त्यो आगापे प्रेमद्वारा हामीले प्रेम गर्नु भनेको छ, ईश्वरीय प्रेम। यूहन्ना 3:16 तपाईँलाई थाहा छ नि है, संसारलाई परमेश्वरले कुन प्रेमले प्रेम गर्नुभएको? आगापे, आगापे प्रेम। रोमी 5:8 के भन्छ? हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो, यसैमा परमेश्वरले उहाँको प्रेम प्रदर्शन गर्नुभयो भनेको छ, देखाउनु भयो भनेको छ। आमेन। दुश्मनहरूलाई पनि प्रेम गर्नु भनेको छ। अब कुन चाहिँ प्रेमले गर्ने? आगापे। आगापेमा चाहिँ स्वार्थीपन हुँदैन, आगापेमा आफ्नै सन्तुष्टि हुँदैन, आफ्नै सुरक्षा भन्ने कुरालाई हेर्दैन आगापेमा। आगापे प्रेमको अर्थ क्रिया छ, एक्टिभ छ। यसको अर्थ अरूप्रति प्रेमपूर्ण व्यवहार गर्नु हो। यसको अर्थ यो हो कि हामीले हाम्रो मन र शक्ति अरूको फाइदाको लागि प्रयोग गर्नु हो, आफ्नै फाइदाको लागि होइन, अरूको फाइदाको लागि हामीले हाम्रो मन, हाम्रो शक्ति, हाम्रो बल अरूको फाइदाको लागि, अरूको कल्याणको लागि, अरूको भलाइको लागि हामीले चलाउनु पर्छ। त्यो चाहिँ अगापे। यसको मतलब हामीले अरूलाई मनपर्ने तरिकामा काम गर्दछौँ। यसको अर्थ हामीले आफैको विचार बिना हाम्रो दिमाग अथवा हाम्रो मन हाम्रो अर्को लाभको लागि हाम्रो अनुभव प्रयोग गर्दछौँ। यो प्रेम हाम्रो भावनाहरूमा आधारित छैन। आगापे भन्ने कुरा चाहिँ it does not based on the feelings. यो आगापे भन्ने कुरा चाहिँ हाम्रो भावनामा आधारित छैन, फिलिङमा। मलाई त आज त त्यो व्यक्तिलाई माया गर्नु अथवा प्रेम गर्नु मनै लागेको छैन, फिलिङमा चाहिँ मनै लागेको छैन। तर आगापेमा त्यस्तो हुँदैन। आगापेमा चाहिँ मन नलागेको बेलामा पनि हामीले रोज्नुपर्छ। आमेन। परमेश्वरले जसरी हामीलाई रोज्नुभयो, उहाँको पुत्रलाई क्रुसमा टाँगिरहेको बेलामा परमेश्वरले चाहेको भए संसारलाई भस्म पारिदिने थियो, किन स्वर्गदूतहरू पठाएर किसिम गरिदिने थियो होला, त्यहाँ धुलो पिठो पारिदिने थियो होला। तर परमेश्वरले के प्रकट गर्नुभयो? प्रेम, आगापे प्रेम देखाउनु भयो। दुश्मनलाई पनि उहाँले आगापे प्रेमद्वारा प्रेम गर्नुभयो। आमेन। निस्वार्थ प्रेम। त्यसैले त आज हामी त्यो प्रेमले येशू ख्रीष्ट कहाँ हामीलाई खिचेको छ। आमेन। येशू ख्रीष्ट कहाँ हामीलाई खिचेको छ। त्यो प्रेमको प्रेरणाले चेलाहरूलाई मृत्युसम्म पुग्नमा पनि उनीहरूलाई रोकेन।
त्यो प्रेमको शक्ति चाहिँ कस्तो होला? त्यो प्रेमको शक्ति कतिखेर हामीले अनुभव गर्छौँ? जब हामीले त्यो प्रेमलाई हामीले रोज्छौँ, त्यो प्रेममा हामीले अरूलाई प्रेम गर्न थाल्छौँ, अनि त्यो प्रेमको शक्तिले चाहिँ मान्छेलाई येशू ख्रीष्ट कहाँ खिच्छ। आमेन। अस्ति हामी गोवामा थियौँ अनि रोशन मेरो साथीद्वारा मैले कुरा सुन्दै थिएँ। गोवामा 2011मा हामी एउटा बहिनीलाई सुसमाचार सुनाएर हामी आएको थियौँ। अनि त्यो बहिनी पछि गएर सङ्गतिमा आउँदा आउँदा पछि गएर झुटा शिक्षामा जेहोवा विटनेसतिर लागेछ। अनि मैले भने कसरी चाहिँ जेहोवा विटनेसमा गयो भन्दाखेरि, किनभने ऊ जुन घरमा गयो त्यो हाउस ओनरले रेन्ट पनि बढाइदिएन अरे अहिलेसम्म। अनि उनीहरूलाई धेरै कुरामा सहायता गर्यो अरे, वास्ता देखायो अरे, माया देखायो अरे, जसको कारण उनीहरू त्यो झुटा शिक्षामा के भयो गयो। प्रेममा यति ठुलो शक्ति छ, त्यो निस्वार्थ प्रेम देखायो भनेदेखि त्यो प्रेमले दुश्मनलाई पनि जित्छ, दुश्मनलाई पनि जित्छ। येशूले के भन्नुभयो? परमेश्वरलाई प्रेम गर्दा सारा हृदयले, सारा मनले, सारा शक्तिले, सारा के भनेछ? समझ, ज्ञान, समझले प्रेम गर भनेछ, हो कि होइन? अब त्यो प्रेम चाहिँ के हो भन्दाखेरि आगापे प्रेम। अनि त्यही प्रेमले चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो छिमेकीलाई पनि आफैलाई चाहिँ प्रेम गर्नुपर्छ। अनि हामीले पनि हाम्रो छिमेकीलाई त्यही प्रेममा हामीले उनीहरूलाई प्रेम गर्नु हो भने निस्वार्थ रूपमा हामीले हाम्रो छिमेकीलाई ख्रिस्टमा जित्छौँ, उनीहरूलाई हामीले ख्रिस्टमा ल्याउन सक्छौँ। त्यो शक्तिशाली कुरा छ यहाँ प्रेम। विश्वासीहरूको रूपमा हामीलाई अलग तरिकामा रहन बोलाएका छन्। हामीलाई we are called to live differently. संसार जस्तै संसारको ढाँचामा जिउनु भनेर हामीलाई बोलाएको छैन परमेश्वरले। हामीलाई अलग तरिकामा जिउनका लागि उहाँले बोलाएको छ। अनि हामीलाई र अरू मान्छेलाई हेर्दाखेरि त्यहाँ ठुलो भिन्नात्मक देख्नुपर्छ, ठुलो डिफरेन्स, फरक देखिनुपर्छ। हामीमा र अरू जातिहरूमा अथवा अरू मानिसहरूमा भिन्नात्मक देख्नुपर्छ, ठुलो फरक देख्नुपर्छ। अनि त्यो फरक ल्याउने चाहिँ प्रेम नै हो। सबैकोमा त्यो प्रेम हुँदैन। जब हामी आगापे प्रेम अनुसार हामी जिउन थाल्छौँ, हामीले हाम्रो छिमेकीलाई जित्छौँ ख्रिस्टमा। अनि त्यो प्रेमको शक्ति यति अब शक्तिशाली हुन्छ, कुनै पनि स्थिति परिस्थितिलाई परिणत गर्न सक्छ, परिवर्तन गर्न सक्छ। प्रेममा त्यो शक्ति छ। अनि त्यो प्रेम पाउनका लागि, त्यो प्रेममा हिँड्नका लागि हामीले येशू ख्रिस्टलाई हामीले हाम्रो हृदयमा के गर्नुपर्छ? ठाउँ दिनुपर्छ। अनि उहाँ हामीद्वारा जिउन चाहनुहुन्छ। अनि उहाँलाई हामीले अनुमति दिनुपर्छ, प्रभु अब मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा हुनुपर्छ मेरो जीवनमा। अब उपरान्त म जिउने होइन, तर तपाईँ चाहिँ ममा भएर जिउनुहुन्छ भन्ने प्रकारले हामीले हाम्रो कदमलाई अघि सार्यौँ भनेदेखि हामीलाई परमेश्वरले महान रूपमा चलाउनुहुन्छ, महान रूपमा चलाउनुहुन्छ। हामी संसारले जस्तै प्रेम गर्दैनौँ जो आकस्मिक रूपमा हुन्छ। केवल आशाहरू पुरा भएपछि वा आफूलाई असल लाग्यो भने मात्र प्रेम गर्ने। संसारले आफूलाई मन परे प्रेम गर्छ, अनि प्रेम गर्यो भने पनि एउटा कुनै शर्त राखेर प्रेम गर्छ संसारले। तर हामी त्यस्तो हुनु हुँदैन। हामी परमेश्वरको तरिकामा प्रेम गर्छौँ। परमेश्वरको तरिका चाहिँ आगापे प्रेम हो। आगापे भन्नुहोस् त। आगापेको अर्थ बुझ्नुभयो? निस्वार्थ, निस्वार्थ, अनकन्डिसनल, निस्वार्थ, ईश्वरीय। बाइबलमा केवल दुईवटा विषयहरू छन्। हामीले बाइबललाई पल्टायो भनेदेखि बाइबलमा दुईवटा पावरफुल सब्जेक्टहरू छ, शक्तिशाली सब्जेक्ट। अनि त्यो सब्जेक्ट, त्यो विषयहरू चाहिँ के हो भन्दाखेरि एउटा प्रेम हो, दोस्रो विश्वास। प्रेम र विश्वास।
अनि अन्तिम दिनहरूमा यही दुईवटा कुरामा चाहिँ ठुलो जाँच विश्वासीहरूमा आउनेछ। एउटा चाहिँ प्रेम। मत्ती 24 गएर पढ्यो भने धेरै दुष्टताहरू बढेको कारणले गर्दा धेरैको प्रेम सेलाएर जानेछ भन्छ। धेरैको प्रेम सेलाएर जानेछ, तर हाम्रो प्रेम सेलाउनु हुँदैन। आमेन। दुष्टता बढेको कारणले धेरैको प्रेम सेलाउनेछ भनेछ। अर्को विश्वासको बारेमा छ। परमेश्वरको पुत्र संसारमा आउनु हुँदाखेरि उहाँले प्रेम के अरे विश्वास भेटाउला कि त भनेछ लुकामा। अनि एउटा चाहिँ विश्वास। अनि धेरैजना अन्तिम दिनहरूमा धेरैजना विश्वासदेखि टाढा भएर जानेछ भनेछ, तर हामी विश्वासदेखि टाढा हुनु हुँदैन। आमेन। यो दुईवटा सब्जेक्ट बाइबलमा बारम्बार हामीले भेटाउँछौँ। परमेश्वर जान्नुहुन्छ कि प्रेम एक शक्तिशाली हतियार हो। प्रेम चाहिँ एउटा पावरफुल वेपन हो, शक्तिशाली हतियार हो। जब उहाँले हाम्रो संसारलाई शत्रुले कैदमा पारेको देख्नुहुन्छ, उहाँ जान्नुहुन्छ कि उहाँको लडाइँ गर्ने तरिकाहरू र हतियारहरू चाहिँ स्वर्गदूतहरू पनि होइन, अगमवाणीको शब्दहरू पनि होइन, शक्तिशाली आराधना पनि होइन, तर उहाँको सबैभन्दा ठुलो हतियार चाहिँ प्रेम नै हो। आमेन। येशूले चाहेको भए स्वर्गदूत बोलाएर बाङबुङ पारिदिन्थ्यो नि, पार्ने थिएन। तर येशूले के भन्नुभयो? पिता, यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो अगापे प्रेममा चाहिँ त्यो क्षमा छ। आमेन। निस्वार्थ प्रेम। चाहेको भए येशूले स्वर्गदूतलाई बोलाएर भने त्यहाँनिर क्रुसमा झुन्डाउनेहरूलाई त्यहाँनिर खतम पार्ने थियो चाहेको भए। त्यहाँ तिनीहरूले भन्दै थियो, जिस्काउँदै थियो, तर पनि येशूले सहनु। प्रेमको परिभाषा चाहिँ बाइबलमा पहिलो कोरिन्थी 13 अध्यायमा स्पष्टसँग त्यहाँ दिएको छ, प्रेम चाहिँ के हो भन्ने कुरा। प्रेम शक्तिशाली कुरा छ। आज मान्छेहरू अगमवाणीको पछि कुदिरहेको छ, हो, स्वर्गदूतको पछि कुदिरहेको छ, अगमवाणीको पछि। यस्तो हुनुपर्छ, हाम्रो मण्डलीमा आराधना चाहिँ यस्तो हुनुपर्छ भन्छ। आराधना पछि के? What is next? आज त आमामा आराधनामा यस्तो प्रभुको उपस्थिति थियो, त्यसपछि चाहिँ के छैन, बाहिर निस्क्यो, आमामा अर्कै छ फेरि। हो, आराधनामा त आमामा घोडा टेकेर लाम बसार भएर राल सिँगाम भएर रुएर बाहिर निस्केपछि अर्कै छ मान्छे फेरि। परमेश्वरको प्रेममा लाटाक लुतुक भयो, बाहिर निस्केपछि छैन फेरि। के हो के हो? अरू संसारको मान्छे र त्यो मान्छेमा कुनै फरकै देखिँदैन। फरक ल्याउने चाहिँ तपाईँको अगमवाणीको शब्दले पनि फरक ल्याउँदैन, तपाईँले कतिको आराधना गर्नुहुन्छ भन्ने कुराले पनि ल्याउँदैन, तर तपाईँले कतिको आगापे प्रेम देखाउनुहुन्छ अरूलाई, त्यो कुराले चाहिँ फरक ल्याउँछ। आमेन। प्रेमले चाहिँ संसारलाई जित्छ, किन परमेश्वरले पनि प्रेमद्वारै संसारलाई जित्नु भएको थियो। आमेन। उहाँको प्रेमले नै मेरो हृदयलाई जितेको हो नि त। उहाँको प्रेमले नै मेरो हृदयलाई पनि जितेको हो। मेरो दिदीले मलाई जतिको प्रेम देखाउनु भयो, यहाँ एकपल्ट आउनु भएको थियो नि बाहिर, मेरो दिदी नर्वेजियन, न मेरो बाउपट्टिको केही सम्बन्ध छ न आमापट्टिको सम्बन्ध छ, उहाँ कति टाढो होइन, उसको बाबु आमालाई पनि मैले देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ। यति बेसी प्रेम, मैले प्रभु पाएकै थिएन, प्रभु चिनेकै थिएन, तर पनि यति बेसी प्रेम, वास्ता, माया म प्रति, मेरो लागि रात दिन प्रार्थना गर्ने छोरी। अनि पछि गएर त्यो प्रेम यस्तो रहेछ भन्ने कुरालाई बुझेपछि मेरो हृदय पनि टुट्यो। बुझ्नुहुँदैछ? त्यो प्रेममा ठुलो शक्ति छ। यहाँ भन्दैछ प्रेम एक शक्तिशाली हतियार हो भनेछ। संसारलाई जित्नु हो भने प्रेम नै हो। यदि तपाईँले आफ्नो छिमेकीलाई जित्नु हो भने प्रेम नै हो, हतियार नै प्रेम हो। आज मण्डलीमा प्रेम किन नभएको भन्दा संसार शैतानलाई थाहा छ यिनीहरू यिनीहरूको बिचमा चाहिँ यो प्रेम प्रकट भयो भने यिनीहरूले चाहिँ खतम पारिदिन्छ, मेरो संसारलाई, मेरो राज्यलाई यिनीहरूले खतम पारिदिन्छ भनेर। अनि विश्वासीहरूको बिचमा घृणा, हेट्रेड भन्ने कुराहरू चाहिँ फैलाइदिएको छ। मन नपर्ने हिंसाको कुराहरू, यस्ता कुराहरू विश्वासीहरूको बिचमा फैलाइदिएको छ। किनभने प्रेममा शक्ति छ नि त, प्रेममा शक्ति छ नि, छैन? प्रेम दयालु हो, प्रेम दुष्टतालाई हेर्दैन, प्रेममा दुष्टतालाई हेर्दैन। यो मान्छे कतिको दुष्ट भन्ने कुरा पनि भन्दैन प्रेमले, त्यो दुष्टलाई पनि अँगाल्छ। जस्तै घिनलाग्दो मान्छे किन नहोस्, तर अगापे प्रेमले उसलाई अँगाल्छ। अहिलेको सिचुएसनहरू यति डरलाग्दो भएर गएको छ। अचानक छोराछोरीहरू आउँछ, आएर बाउ आमालाई भन्छ, म त छोराले भन्छ, म त छोरैसँग बिहा गर्छु भन्छ, छोरीले भन्छ म छोरीसँगै बिहा गर्छु भन्छ। बाउ आमा चर्चको लिडर्स, चर्चमा हुर्केको ठुल्ठुलो जिम्मेवारी लिएको लिडर्सहरू अचानक छोराछोरीहरू आएर त्यो कुराहरू गर्दाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ भन्नुहोस् त? तपाईँले आफ्नै छोराछोरीको बारेमा सोच्नुहोस् त, भविष्यमा आएर त्यो प्रकारको प्रश्न तपाईँलाई गऱ्यो भनेदेखि, त्यो कुरा तपाईँको अघि राख्यो भने तपाईँको हृदय कस्तो हुन्छ? स्याटर्ड, टुक्रा टुक्रा हुन्छ तपाईँको हृदय। चोट लागेर के हुन्छ हुन्छ, कतिजनाले सेवकाई नै छोड्छ। म कुन अनुहारले सेवा गर्नु, मेरो घरमै यस्तो हुँदैछ। कतिजना तोडिन्छ, कतिजनाले गर्दै गरेको कामलाई पनि छोडिदिन्छ। यस्तो छ अहिले संसार, डरलाग्दो छ। भोलिको दिनमा के हुन्छ हामीलाई थाहा हुँदैन, थाहा छैन, अनएक्सपेक्टेड, अनसर्टेन। अनि यस्तो संसारमा हामी जिउँदैछौँ। अस्ति मलाई वर्ल्ड भिजनको डाइरेक्टरको वाइफ, एक्स डाइरेक्टरको वाइफ, म आन्टी भन्छु, उहाँले मलाई धेरै प्रश्नहरू गर्नुहुन्छ। उहाँले भन्नुहुँदै थियो, एल्डर्स र डिकन चर्चमा छ, तर उनीहरूको छोराछोरीले अन्य मित्रहरूसँग बिहा गरे भने उनीहरूले एल्डर्स र डिकनको सेवकाई कन्टिन्यू गर्नु सक्छ कि सक्दैन भनेर मलाई प्रश्न गर्यो। अब चर्चहरूको आफ्नो आफ्नो सिस्टम छ, आफ्नो आफ्नो के छ, आफ्नो आफ्नो के नियम, सिस्टम, नियम है, कानुन। मैले भने हेर्नुहोस्, बाइबलमा छ, पत्रुसको पुस्तकमा, तिमोथीको पुस्तकमा पनि छ है, डिकन अथवा एल्डर्सले आफ्नो घर राम्रोसँग चलाउनु भनेको छ। तर राम्रोसँग चलाउँदा चलाउँदै पनि कमजोरी छोरा अथवा छोरीलाई शैतानले ट्र्यापमा पारेर लग्यो भनेदेखि के गर्ने? के गर्ने? बाउ आमासँग 24 आवर्स त बस्नु सक्दैन नि अहिलेको जवान छोराछोरीहरू, मान्दै मान्दैन। मेरो आफ्नै छोरा त मसँग बस्न एकछिन भन्दा पनि मान्दैन। सानै हुँदा छोरीलाई पनि अँगाल्ने, काखमा राख्ने है, अँगालो हाल्ने सानै हुँदा हो। जब ठुलो हुँदै जान्छ, 12-13 पुगेपछि उनीहरू काखमा आउनु मान्दैन, अँगालोमा आउनु पनि मान्दैन, टाढा हुँदै जान्छ। अनि अचानक शैतानले ट्यापै पक्रेर लग्यो भने के गर्ने? तपाईँले गर्दै गरेको सेवाकाईलाई छोड्ने हो? छोड्ने हो? मैले भने आन्टीलाई, आन्टी हेर्नुहोस्, चर्चले विभिन्न प्रकारको नियम बनाएको छ, तर येशूले यदि त्यो व्यक्तिलाई हेर्नु हो भने येशूले ठाउँ दिनुहुन्छ कि हुँदैन? येशूले तेरो छोरा यस्तो भयो, अब तँ पनि निस्कि सेवाकाईबाट भन्नुहुन्छ कि हुँदैन? What would Jesus do? येशूले के गर्नुहुन्छ त्यो सिचुएसनलाई हेरेर? अनि तपाईँले त्यो अनुसार गर्नुपर्छ, हामीले त्यो अनुसार गर्नुपर्छ। मान्छेले बनाएको नियममा चाहिँ हामी बाँधिनु हुँदैन। अनि हाम्रो होम चर्चमा यदि त्यस्तो खालको घटना घट्यो भने पनि That elders and deacons can continue their ministry. अगाडि छ, बसेर बात गर्नुपर्छ। त्यही कुरा म भन्न चाहन्छु। अनि प्रेम दयालु हो, प्रेमले दुष्टतालाई हेर्दैन, प्रेम स्थायी एकदम पर्मानेन्ट हुन्छ, प्रेम सहनशील हुन्छ, प्रेमले कहिले त्याग्दैन, प्रेममा मान्छेले कहिले पनि त्याग्दैन। क्षमा नगरेसम्म तपाईँ प्रेममा हिँड्न सक्दैन। अनि प्रेममा हिँड्नु हो भने हामीले क्षमा गर्नुपर्छ। यदि हामी येशूको रगत र क्षमामा ध्यान दियौँ भने हामी एकतामा रहन सक्छौँ। हामी एकतामा रहनुको लागि चाहिँ हामीले येशू र उहाँले बगाउनु भएको रगतमा हामीले ध्यान दिनुपर्छ। उहाँले दिनुभएको क्षमामा हामीले ध्यान दिनुपर्छ। म विश्वास गर्छु कि परमेश्वरले हामीलाई प्रेमको एक नयाँ स्तरमा बोलाउँदै हुनुहुन्छ। हामी होम चर्चलाई परमेश्वरले एउटा प्रेमको नयाँ स्तरमा, लेभलमा बोलाउँदै हुँदैछ। अनि तपाईँ र हामीले त्यो कुरालाई के गर्नुपर्छ? रोज्नुपर्छ। सुनेर बुझेर मात्रै हुँदैन, हामीले त्यो कुरालाई रोज्नुपर्छ, आफ्नो बनाउनुपर्छ। जबसम्म त्यो कुरालाई आफ्नो बनाउँदैन तबसम्म हाम्रो जीवनमा काम हुँदैन। ज्ञान मात्रै लिएर हुँदैन। आज विशेष प्राय प्राय जस्तो मान्छेहरूले थियोलोजी पढेर ज्ञान मात्रै लिएर आएको हुन्छ, तर त्यो कुरालाई आफ्नो बनाएको हुँदैन। त्यो कुरामा उनीहरू हिँड्दैन, त्यो कुरामा उनीहरू हिँड्न चाहँदैन, तर अरूलाई चाहिँ सिकाउन चाहन्छ। त्यसलाई चाहिँ बाइबलमा के भनेछ? पाखण्डी। पाखण्डी धेरै छ पाखण्डीहरू। प्रेम नै हो टुटेको घरको समाधान। टुटेको घर, भत्केको घरको समाधान नै के हो? प्रेम। प्रेम नै हो लतमा फसेकोहरूको समाधान। ड्रग्समा फसेकोहरूको समाधान पनि प्रेम नै हो। त्यो व्यक्तिलाई प्रेमको खाँचो छ। अनि जब हामी अगापे प्रेममा आएर त्यो लतमा फसेकोहरूलाई हामीले आफैलाई झैँ प्रेम गर्न थाल्छौँ नि, त्यो प्रेमको शक्तिले उसको जीवन परिवर्तन हुन्छ। आमेन। कतिजना चर्चमा नआइजा, तैँले बदनाम गरिस्, प्रभुको बदनाम गरिस्। प्रभुको कहिले पनि बदनाम हुँदैन। माथिमा प्रभुले त्यो हेरेर हाँस्नु पो हुन्छ होला, यसले मेरो बदनाम गर्यो भने त प्रभुको कहिले बदनाम हुन्छ? प्रभुको बदनाम हुनु हो भने त यो संसार के हुन्छ? डाइलेक्ट क्या, पुरानो डाइलेक्ट। प्रभुको बदनाम हुन्छ। जसको छोरा हो उसको बाउको चाहिँ बदनाम हुन्छ। मान्छेले त्यस्तै कुरा गर्दै हिँड्छ, ए फल्नाको छोरा हो, फल्नाको छोरी हो भन्छ। प्रभुको के को बदनाम? फसेकोहरूको समाधान पनि, लतमा फसेकोहरूको समाधान पनि प्रेम नै हो। प्रेम नै हो टुटेको सम्बन्धहरूको समाधान। प्रेम नै हो चोट लागेकोहरूको समाधान। कतिजना चोट लागेर घाइते भएर हिँडिरहेको छन्, तिनीहरूको पनि समाधान प्रेम नै हो। प्रेम नै हो। प्रेम नै हो हृदय टुटेकोहरूको समाधान। प्रेम नै हो एक हतियार जसले विभाजनलाई पराजित गर्न सक्छ र भत्केकालाई निर्माण गर्न सक्छ। आमेन। प्रेममा त्यो ठुलो शक्ति छ। प्रेममा ठुलो शक्ति छ। परमेश्वरको सहायताको साथ र उहाँको बलमा हामीले कहिल्यै पनि चोट नलागेको प्रकारले प्रेम गर्छौँ भने, हामी सबैले निर्णय गर्यौँ भने त्यसको परिणाम कस्तो हुन्छ होला विचार गर्नुभएको छ? यदि परमेश्वरको सहायताले हामीले यस्तो खालको प्रेम देखाउन थाल्यौँ है, कहिले हामीलाई चोट नलागेको प्रकारले हामीले अरूलाई प्रेम गर्न थाल्यौँ भनेदेखि त्यसको परिणाम, त्यसको रिजल्ट चाहिँ कस्तो हुन्छ होला हामीले विचार गरेको छौँ कि त? हजुर, मलाई प्रेम गर्नेलाई त म पनि गरिहाल्छु नि, तर मलाई जसले घृणा गर्छ, जसले मेरो बारेमा नराम्रो कुराहरू गर्छ, जसले मलाई मनै पराउँदैन, त्यो व्यक्तिलाई मैले प्रेम गर्न सक्नु चाहिँ त्यो चाहिँ ठुलो कुरा हो। त्यो चाहिँ ठुलो कुरा हो।
त्यो चाहिँ अगापे हो, त्यो चाहिँ अगापे हो। अनि येशूले पत्रुसबाट त्यही आशा राखे। प्रभुले पत्रुस, के तिमीले मलाई प्रेम गर्छौ भने, उसले माया गर्छु भन्ने शब्द चलायो, माया भन्छ। माया, प्रेम अलिकति डिफ्रेन्ट छ है त्यहाँ, पढ्दै जानुहोस्। त्यहाँबाट थर्ड प्रश्नमा चाहिँ येशूले फेरि त्यो फिलियामा आएर के तिमीले मलाई माया गर्छौ भन्दाखेरि चाहिँ पत्रुसले के भनेछ? तेस्रोमा चाहिँ प्रभुले दुईचोटि चाहिँ अगापेबाट प्रश्न गर्नुभयो। थर्डमा आएर चाहिँ येशूले फिलियाबाट प्रश्न गर्नुभयो। फिलियाबाट, त्यो तेस्रो हो। त्यहाँ भनेछ 17मा, उहाँले तिनलाई तेस्रोपल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? यहाँ प्रेम शब्द चलाएन, माया गर्छौ भनेर फिलियामा आएर त्यो भातृय प्रेमको प्रश्न गर्दाखेरि चाहिँ त्यहाँबाट पत्रुस दुखी भए, किनकि उहाँले तेस्रोपल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो भनेर त्यहाँ लेखेको छ। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ। यदि प्रभुलाई हामीले माया गर्छौँ, प्रेम गर्छौँ, अगापे प्रेम गर्छौँ भनेदेखि हामीले उहाँको पाठाहरूलाई, भेडाहरूलाई हामीले के गर्नुपर्छ? हेरचाह गर्नुपर्छ, खुवाउनुपर्छ, असल कुराहरू खुवाउनुपर्छ, असल शिक्षाहरू दिनुपर्छ, शिक्षामा हुर्काउनुपर्छ। अनि एकपल्ट हामीले यसलाई गर्ने निर्णय गरेपछि कसरी भन्ने कुरा आउँछ। अब कसरी चाहिँ हामी त्यो चोट नलागेको प्रकारले प्रेम गर्नु, त्यसको केही कुन्जीहरू छ। कुन्जी भनेको चाबीहरू छ जसलाई चाहिँ हामीले रोज्नुपर्ने हुन्छ। अनि जब केही त्यो कुन्जी छनौटहरू मार्फत यसले हामीलाई त्यहाँ पुग्नमा मद्दत गर्नेछ, त्यो ठाउँमा पुग्नमा मद्दत गर्नेछ। अब त्यो कुन्जीहरू चारवटा छ, त्यो कुन्जीहरूलाई हामी हेर्नेछौँ। नेक्स्ट, चोटको सट्टामा प्रेमलाई रोज्नु। म त चोट लाग्यो, घाइते भयो, दुःखी भयो, म निराश छु, अब म छोडिदिन्छु सेवाकाई भन्ने पनि होइन। म पनि अस्ति चोट लागेर म पनि त्यतैपट्टि ढल्किँदै थिएँ, अब छोडिदिनु पऱ्यो, कसैलाई जिम्मा दिनु पऱ्यो, अब म पनि कतैतिर लाग्नु पऱ्यो भन्ने प्रकारले सोच्दै थिएँ। मैले मेरो श्रीमतीलाई पनि भनेको थिएन त्यो कुरा। अनि हामी घरमा गएर बात गऱ्यौँ, तपाईँले कसरी त्यो कुरा गर्नुभयो, कसरी सोच्नुभयो भनेर मलाई प्रश्न आयो। कोही बेला त्यस्तो हुन्छ, कोही बेला त्यस्तो हुन्छ है, आफूले आशा गरे अनुसार कुराहरू नहुँदाखेरि निराश हुन्छ, निराश हुन्छ, हो कि होइन भन्नुहोस् है। तर त्यो होइन रहेछ, चोटमा घाइते भएर हिँड्नु चाहिँ त्यो चाहिँ एकदमै हारेको जीवन। तर हामीलाई हार्नको लागि उहाँले बोलाउनु भएको होइन नि, हो? हार्नको लागि होइन, जित्नको लागि छु भनेर हामी त गाउँछ नि गाना, जित्नको लागि। अनि जित्ने जीवन, विजयको जीवन जिउनु हो भनेदेखि चोटको सट्टामा कसलाई रोज्नु अरे? प्रेमलाई, प्रेमलाई रोज्नु पर्यो। अरूलाई सधैँ प्रेम गर्न रोज्नु, अरूलाई सधैँ, एक दिन मात्रै होइन, एभ्री डे, हरेक दिन हामीले प्रेम गर्न रोज्नुपर्छ। तेस्रो, अगाडि बढ्ने कुरालाई रोज्नु। अब म यिनै मेरो अब यात्रालाई अन्त गर्छु भन्ने होइन, अगाडि बढ्ने कुरालाई रोज्नुपर्छ। चाहे मेरो स्थिति परिस्थितिमा चेन्ज परिवर्तन आओस् नआओस्, तर म अघि बढ्ने कुरामा म रोकिँदैन। चाहे दागको बोटमा फल फलोस् या नफलोस्, तर म येशूमा रमाउन छोड्दिनँ भनेको छ हबक्कुकले जसरी। आमेन। तपाईँको चोटहरूलाई निको पार्न रोज्नुहोस्। अब कुन कुराले निको हुन्छ त्यो कुरालाई चाहिँ रोज्नु।
हामी निको हुने प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। चोटै चोट लागेर एकदम घायल भएर लडेको अवस्थामा म यतिकै अब म अन्त गर्छु भन्ने होइन, तर निको भएर हामी अघि बढ्नुपर्छ। आमेन। हामीले धेरै छ गर्नुपर्ने कुरा, धेरै छ परमेश्वरको राज्य बढाउने कुरा। चोटको सट्टामा प्रेमलाई रोज्नुहोस्। बाइबलमा हामीलाई धेरै उदाहरणहरू दिएका छन् ती मानिसहरूको जसहरूले चोटको सट्टामा प्रेमलाई रोजेका छन्। ईश्वरीय प्रेम कहिले असफल हुँदैन। Agape love never fails. Eros भन्ने त्यो प्रेम फेल हुन सक्छ, फिलिया पनि प्रेम फेल हुन सक्छ, तर आगापे चाहिँ कहिले पनि फेल हुँदैन। आमेन। आगापे ईश्वरीय प्रेम चाहिँ कहिले पनि फेल हुँदैन। ईश्वरीय प्रेम कहिले असफल हुँदैन। युसुफको बारेमा तपाईँले हेर्नुहोस् बाइबलमा 37:4 धेरै छ त्यस्तो उदाहरणहरू, तर युसुफको बारेमा हामी हेरौँ आज। उत्पत्ति 37:4, तर तिनका बाबुले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित के गरे? दुश्मनी राखेर तिनीसँग राम्ररी बोल्दैनथे। युसुफलाई असाध्यै माया गरेको कारणले गर्दाखेरि अरू दाजुभाइहरूले युसुफलाई मन नपराएर लास्टमा लगेर मिश्र देशमा बेचिदियो, मिश्रहरूको हातमा बेचिदिएको छ। उत्पत्ति 50:20-21 गएर हेऱ्यो भने त्यहाँनिर तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियो भनेर युसुफले भन्दैछ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। आमेन। कति सकारात्मक सोच विचार है युसुफको। त्यो नेगेटिभिटीलाई हेरेन, त्यो नकारात्मक कुरालाई हेरेन, त्यो दाजुभाइले गरेको अत्याचार अन्यायलाई उसले हेरेन, तर उसले के भने, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूको बाल बच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए भन्छ युसुफले। युसुफ आफै मात्र निको भएन, युसुफलाई पनि लागेको थियो चोट, युसुफलाई पनि चोट लागेको थियो, तर युसुफ आफै मात्र निको भएन, तर उहाँले के गर्यो, आफ्नै सम्पूर्ण परिवारलाई पनि निको पारेर बचाए। आमेन। हामीलाई परमेश्वरले त्यसरी चलाउन चाहनुहुन्छ। के हामी त्यो अगापे प्रेममा आउँछौँ? यदि आउँछौँ भनेदेखि परमेश्वरले हामीलाई युसुफलाई जस्तै चलाउनुहुन्छ। दोस्रो, अरूलाई सधैँ प्रेम गर्न रोज्नु। साह्रो छ तर रोज्नुपर्छ। मलाई मन पर्यो भने मात्रै गर्छु भने होइन, फिलिङले ड्राइभ गर्ने होइन, फिलिङले हामीलाई उत्प्रेरित गर्ने होइन, रोज्नुपर्छ। It is a choice. हामीले रोज्नुपर्छ। तेस्रो, अगाडि बढ्ने कुरालाई रोज्नुपर्छ। यदि तपाईँलाई चोट लागेको छ भने, तपाईँलाई धोका दिएको छ भने, तपाईँलाई दुर्व्यवहार गरेको छ भने, तपाईँलाई त्यागिएको छ भने, तपाईँको बारेमा नराम्रो कुरा भएको छ भने, अब समय आएको छ तपाईँले आफैलाई त्यस दुखाइबाट निकाल्नुहोस् र अगाडि बढ्ने कुरालाई रोज्नुहोस्। आमेन। हुनसक्छ तपाईँहरू कतिजना यस्तो स्थितिमा आउनु भएको होला है, चोट लागेको होला, तपाईँलाई दुर्व्यवहार गरेको होला, मण्डलीभित्रै कतिजनाले तपाईँलाई त्यस्तो प्रकारले ट्रिट गरेको होला, तपाईँलाई त्यागेको होला आफ्नै परिवारले, होइन, तपाईँको बारेमा नराम्रो कुराहरू भएको छ होला है। अब समय आएको छ तपाईँ त्यो कुराबाट निस्किनुपर्छ र अघि बढ्नुपर्छ। आमेन। अगाडि बढ्ने कुरालाई रोज्नुपर्छ। नेक्स्ट, चौथो कुरा, तपाईँको चोटहरूलाई निको पार्न रोज्नुहोस्। अब हामीलाई लागेको चोटहरूबाट हामी निको हुनुपर्छ अनि निको हुनुको लागि हामीले रोज्नुपर्छ। We have to make a choice. हामी रोज्नुपर्छ।
तपाईँ आफ्नो परिवारको एक प्रमुख सङ्घर्षसँग लड्दै हुनुहुन्छ होला। तपाईँ आफ्नो विवाहको सङ्घर्षसँग लड्दै हुनुहुन्छ होला। क्यान्सरको कारण छोरा अथवा छोरी अथवा बाबु आमा गुमाउनु भएको होला, जसको कारण तपाईँलाई चोट लागेको होला। जब तपाईँको हृदय तोडेको अवस्थामा छ, जो अब निको हुनु गाह्रो छ भनेर सोच्नु हुँदैछ भने परमेश्वरले तपाईँलाई तपाईँको घाउहरूबाट निको पार्न चाहनुहुन्छ। हामी प्रभु भोजमा जाँदै गर्दाखेरि, अहिले हामी प्रभु भोजमा जाँदैछौँ। प्रभु भोज, मेरो साथी रोशनले, उसलाई एउटा रोग लागेको थियो, डरलाग्दो रोग, डक्टरले बाँच्दैन भनेको। अनि ऊ त्यो ट्रिटमेन्टमा चलिरहेको थियो, उसको ट्रिटमेन्ट। अनि प्रभु भोजको समयमा उसलाई पास्टरले भनेछ, यदि कुनै पनि रोग तिमीहरूको जीवनमा छ भनेदेखि यो प्रभु भोज लिँदै गर्दाखेरि येशूको रगत सम्झेर तपाईँले लिनुहोस्, येशूको रगतले चङ्गाइदिन्छ। अनि जब त्यो कुरालाई येशूकै रगत सम्झेर उसले लियो अनि म निको भएँ भनेर उसले विश्वास गर्यो, भोलिपल्टदेखि उसलाई एकदमै अर्कै प्रकारको शरीरमा चेन्ज उसले अनुभव गरेछ। अनि त्यो दिनदेखि नै ऊ निको भयो। आमेन। त्यो रोगबाट कम्प्लिटली निको भयो। डक्टरलाई गएर देखाउनु, डक्टर पनि छक्कै पऱ्यो। प्रभुमा कुनै कुराको असम्भव छैन। हुनसक्छ तपाईँलाई आत्मिक रोग पनि होला, आत्मामा चोट लागेको होला, तपाईँको भावनामा चोट लागेको होला, तपाईँको हृदयमा चोट लागेको होला। डक्टरले निको पार्न सक्दैन त्यो रोग, येशूले मात्रै निको पार्न सक्नुहुन्छ। आज यो बिहानी प्रभु भोज लिँदै गर्दाखेरि तपाईँहरू सबैलाई म welcome, स्वागत गर्न चाहन्छु प्रभुको भोजमा। यदि तपाईँले लिने गर्नुभएको छ भने तपाईँ आफ्नो स्थानमा खडा भइदिनुहोस्। हाम्रो वर्सिप टिमलाई म बोलाउँदछु है, अनि हामी एउटा कोरस गाउनेछौँ। अनि प्रभु भोजमा जाँदै गर्दा हुनसक्छ तपाईँलाई के के प्रकार शरीरमा, शारीरिक, आत्मिक कुनै पनि रोग तपाईँलाई लागेको छ र तपाईँ त्यो रोगबाट निको हुन चाहनुहुन्छ भनेदेखि येशूमा आउनुहोस् र येशूको त्यो प्रेममा तपाईँ भिज्नुहोस्। यो बिहान येशूले हामीलाई निको पार्नुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँको घाउहरूबाट निको पार्न चाहनुहुन्छ, तर पहिला तपाईँले उहाँलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। यदि तपाईँले येशूलाई तपाईँको कानमा केही सुस्केरामा बोल्दै गर्नुभएको महसुस गर्नुभयो अथवा सुन्नुभयो भने, अथवा सुन्नु भएन भने पनि उहाँको वचनले भन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। यशाया 30:26 भन्छ, त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाको घाउहरू बाँध्नुहुनेछ र उहाँले लाउनु भएको तिनीहरूको चोट निको पार्नुहुनेछ।